Welcome to Baglung भनेर लेखेको छ। सुन्नुमा के बुझ्यो भन्दा चाहिँ यहाँ माथि एउटा मन्दिर रहेछ, म त्यतै अब जाने। र यहाँ माथि सार्वजनिक टोयलेट या तलतिर कतै लास जलाउने जग्गा हुँदाहुँदै पनि यहाँ प्रहरीहरू पनि यहाँ बस्नु हुँदो रहेछ र उहाँहरूको डेडिकेसनलाई चाहिँ एकदम सलाम छ। Welcome to Baglung. परदेखि टाढो देखे तापनि अहिले चाहिँ म यसको नजिक आइसकेको छु। पारीको बाटो पारी देखिरहेको छ, खोला निकै तल देखिरहेको छ। र अहिले भने चाहिँ म सिँढी सिँढी चढ्ने क्रममा धेरै माथि आइसकेँ। मनै आनन्द पारिदिने एकान्तको बाटो। थाकिसक्यो, खुट्टाहरू पनि रोकिँदै रोकिँदै चढ्ने स्थिति। तर जे होस् दामी, एकदम सुनसान एकान्त जङ्गलै जङ्गल। र फाइनल्ली यो चाहिँ टप रहेछ। सिँढी चढिसकेर यहाँ घन्टीहरू यता बजेको सुनिन थाल्यो। फाइनली यो मन्दिरको कम्पाउन्डमा म पसिसकेको छु। र यो मन्दिर परिसर घुम्ने क्रममा, मन्दिर दर्शन गर्ने क्रममा मुख्य मन्दिर चाहिँ यता रहेछ, अन्य मन्दिरहरू छेउछाउमा। फोटो भिडियो खिच्न मनाइ रहेछ र भिडियो चाहिँ अब बन्द। यो चाहिँ नरिवल फुटाउने जग्गा रहेछ। आमामा दामी फुट्दो रहेछ। यहाँ चाहिँ के हो, पोखरीहरू टाइपको रहेछ।
मेरो नाम चाहिँ सुषमा पुन।
सुषमा पुन।
पुन।
अच्छा, घर चाहिँ कहाँ हुनुहुन्छ?
पुन मगर। खास हाम्रो घर चाहिँ म्याग्दी हो।
म्याग्दी।
हामी चाहिँ पहिल्यै बसाइसराई गरेर यतै बसेको हुनाले यहीँ छौँ।
अच्छा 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 अच्छा। भनेपछि अहिले यहाँको स्टाफ कति भयो तपाईँले यहाँ गर्नुभएको?
हजुर, यहाँ 5 महिना भयो।
हजुरसँग भेट भयो, खुसी लाग्यो होइन।
हजुर।
अब हजुरलाई अब यतिकोमा एउटा रिक्वेस्ट, सहयोग पनि माग्नु पऱ्यो।
हजुर।
त्यो चाहिँ के हो भन्दा चाहिँ मेरो चाहिँ यात्रा चाहिँ मैले बिना पैसाको भनिहालेँ।
हजुर।
अहिले चाहिँ अलिअलि भोक लागेको स्थिति छ।
खाजा खाना हुन्छ, रेडी छ हाम्रो चाहिँ।
खाजा खाँदा हुन्छ यहाँ?
हजुर।
खाजा चाहिँ के छ?
खाजामा चना आलु अन्डा छ।
हजुर, ए हजुर, एकदम म एकदम धन्य हुन्छु, आभारी हुन्छु हजुरप्रति।
हजुरलाई मैले त्यो चाहिँ उपलब्ध गराउन सक्छु। हजुर हजुर।
कुन मिडियाबाट हो?
ए मिडिया भन्नुभएको? म मिडिया चाहिँ होइन, म भारतदेखि।
यो अफ गर्नुहोस्, अफ गर्नुहोस्, अफ गर्नुहोस् न।
हजुर,
यहाँ हाम्रो यो खाने ठाउँमा आएर भिडियो गर्न पाइँदैन, अफ गर्नुहोस् त।
ए पाइँदैन, हुन्छ। र अहिले म मन्दिर परिसरबाट बाहिरिँदैछु मेन गेटतिर। अहिले एकछिन प्रहरी सरले एकछिन थर्काउनु भयो, यहाँ भिडियो खिच्नु मनाइ छ भनेर। केही छैन, आफ्नो आफ्नो जग्गाको आफ्नो आफ्नो नियम हुन्छ। र यो मन्दिर चाहिँ एकदम जङ्गलको बिचमा भएको कारणले चाहिँ निकै आनन्द दिने खालको, एउटा मनमा शान्त दिने खालको फिल उत्पन्न हुँदो रहेछ यो बाटो हिँड्दा। तर बाटो चाहिँ निकै लामो रहेछ, परसम्म बाटो देख्दैछु। हजुरहरू यहाँ पूजै गर्नु आउनुभएको?
हामी तनहुँ शुक्ला गण्डकी 10बाट आएको।
अच्छा, हजुरको शुभ नाम पनि बताइदिनुहोस् न।
यहाँनिर चाहिँ मेरो प्रभु मल्ल ठकुरी।
हजुरको?
मेरो किरण मल्ल ठकुरी।
अच्छा अच्छा, हजुरलाई कस्तो अनुभव भइरहेको छ यहाँ?
यहाँ त अब सधैँ मन एकदम प्रसन्न होइन, सबै कुरा एकदम बेस्ट।
हजुर, आइरहनुहुन्छ होला यहाँ?
हजुर, हामी आइराखिन्छ।
हुन्छ हुन्छ, धन्यवाद।
हुन्छ।
हजुर, के?
ठिक छ।
कलिका भगवती मन्दिर प्रवेशद्वार यो र यो गेटदेखि चाहिँ म अब बाहिरिँदैछु। र हालैमा चाहिँ म अघिको जग्गादेखि के माथि आइसकेको छु। यहाँ चाहिँ गण्डकी गोल्डन ब्रिज भनेर लेखेको छ, गाडीले छलिरहेको छ। यहाँदेखि चाहिँ उता ब्रिजपट्टि जाने बाटो रहेछ। हजुर, स्वागतम गण्डकी स्वर्णिम झुला, welcome to Gandaki golden bridge. Bridge चाहिँ यहाँदेखि पल्लो छेउ कनेक्टेड छ।
यो 567 मिटर।
केही 500 लम्बाइ कि उचाइ?
लम्बाइ लम्बाइ
लम्बाइ उचाइ।
उचाइ त होला धेरै छ यो उचाइ त।
आमामाम, हेर्दा नै यो ब्रिज त डरलाग्दो देखिरहेको छ। म चाहिँ जान्छु पारीको गाउँमा, पारीको गाउँको रहनसहन के कस्तो रहेछ त्यहाँको झलक पनि लिनेछु। तल अघि म सिँढी चढेको त्यो परको पुलदेखिको बाटो, मुस्ताङ जाने बाटो त्यहाँ ऊ पर देखिँदैछ, पोखरा जाने उता गाडीको चलाचल। र हेर्नुहोस् ब्रिज चाहिँ यस्तो रहेछ, डरलाग्दो बागलुङको ब्रिज है गाइज यो चाहिँ। र बागलुङलाई चाहिँ ब्रिजहरूको जिल्ला त्यो भनिँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्यो। र यहाँ केही टुरिस्टहरू पनि फोटो लिँदै, त्यति धेर चाहिँ नहलिँदो रहेछ, हलिँदै चाहिँ हलिँदैछ, केही कम हलिँदैछ। कुन समयमा बनिएको होला पनि। आमामा, एकदम यो स्टिल तारले बनिएको छ है, गजबको स्टिलको तार छ, यो बहुतै पुरानो हुनुपर्छ र त्यस्तो समयमा पनि यतिको चाहिँ बनाएको नै हो। माथितिर रमिता हेर्नु, एकदम माथि डाँडातिर गाउँ रहेछ। भिरको टुप्पामा कसरी बस्नु सकेको पनि हो। उताबाट आउने त कोही पनि देखिँदैन, मै मात्र रहेछु। पारी चाहिँ केही मान्छेहरू उता जाँदैछ, गाउँलेहरू होला कहीँदेखि आएको। र यो अब बागलुङको यो गोल्डन ब्रिजमा केही फोटोहरू लिएपछि अब फेरि अगाडि बढ्दैछु। यहाँबाट चाहिँ हेर्नुहोस् है नजारा। र हालैमा चाहिँ म यो ब्रिजको अर्को छेउपट्टि प्राय लगभग पुगिसकेँ। यहाँ पुग्नु साथ केही घरहरू देखिँदैछ। घरहरूको साथसाथै यहाँ बोर्डमा जगतजननी माता पार्वतीको जन्मभूमि पाङमा भनेर लेखेको छ। र ब्रिजलाई छोडेर अब म केही माथितिर लाग्दैछु, गाउँतिर यसो अवलोकन गर्ने।
मेरो नाम गङ्गा माझी हो।
गङ्गा माझी बाहिर बसेर खाना खानु हुँदैछ।
बाहिर बसेर खाने घर।
हजुरको नाम चाहिँ के पर्यो?
मेरो नरबहादुर माझी।
अच्छा, नरबहादुर के माझी। अच्छा अच्छा,
अब कोही केही छैन, हुने खाने केही छैन करे। अब माझीहरूले पहिला सुन चालेर खान्थ्यो पहिला पुरानो पुरानो मान्छेहरूले।
हजुर हजुर हजुर
अहिले चाहिँ अब सुन चाल्न छोडियो। बगर चाहिँ हाम्रो सब चाहिँ डोजर लाउने जोत्ने गर्न लाएपछि हाम्रो बगर छैन छैन हो।
हजुर हजुर हजुर।
त्यस्तो हुनाले
अहिले त्यसो भए तपाईँहरूको आयको स्रोत चाहिँ के छ?
आइसोत त हाम्रो के हुने, अब खेतीपाती पनि धेरै छैन।
अच्छा अच्छा, के खेतीपाती गर्नुहुन्छ?
खेतीपाती त के गर्ने, अब त्यही अलिअलि त्यो तरकारी लाउने खाने त्यति हो।
हजुर, त भुकेर स्वागत गर्यो भन्नु पर्यो। र अहिले उहाँले चाहिँ घरमा लगेर चाहिँ आफ्नो बाख्रा देखाउनु हुने।
अब भाइको यहीँ छ, भाइको यहाँ छन्,
र हेरौँ यहाँ। ओ अच्छा अच्छा अच्छा, यो भाइको चाहिँ, भाइ चाहिँ उहाँ चाहिँ तपाईँको भाइ?
मेरो भाइ हो।
ए उहाँको भाइ रहेछ
अनि यो केरा मुरे केरा हो के अरे
मुङ्रे। उहाँको घर जाने बाटो। यो बाख्रा चाहिँ विकासे हो कि लोकल हो कि? लोकल हो। र यहाँ चाहिँ यहाँको प्योर यो के को बनाउनु हुन्छ? कोदो। र यहाँ चाहिँ प्याज लगाउनु, यो प्याज होइन, लसुन लगाउनु भएको रहेछ।
तरकारी, अरू छैन। लसुन सर, हजुर।
यहाँ म आलु देख्दैछु, मुला आलु, फापर भर्खर उम्रिँदो रहेछ।
त्यहाँ मुलाहरू, हजुर यो
यो घरमा खानुको लागि कि बिक्री पनि गर्नुहुन्छ बजारतिर?
हजुर गरिन्न, घरको खाने लाग्ने हो सर।
घरमा 10 घर, सबै माझीहरू 10 घर।
10 घर छ यहाँ। हजुर, यहाँ तल छन्, तल छन् करे
तल भन्नाले खोलाको किनार, मालडुङ्गा।
मालढुङ्गा किनारमा। हजुर
उहाँको घरमा जाने बाटो चाहिँ केराई केरा घारीको बिचबाट रहेछ। उहाँको घर आइपुग्यो र बाख्राहरू चाहिँ यहाँ कतिवटा छ भन्नुभयो?
यही हो सर, 9वटा हो।
हजुर कति भयो यहाँ बस्नु भएको?
हाम्रो है पहिलेदेखिको यही हो हाम्रो।
पहिल्यै
उहाँको घर यस्तो मजाको बनाउनु। यहाँबाट एन्ट्रान्स रुमहरू रहेछ, यता किचन प्रायः ग्यासकै भइसकेको रहेछ, यता टोइलेट राम्रैसँगले बनाउनु भएको रहेछ, डिजाइन गरेर घर चाहिँ। यता सुत्ने कोठा रहेछ, फोटो रहेछ उहाँको छोराहरू।
पर्वत, पाङ पर्वत
पाङ पर्वत
अद्दबारी।
अदुवाबारीको चाहिँ यहाँ जति पनि माझी समाजका घरहरू छ, हजुर
हजुर, माझी समाजको हामी।
उहाँहरूको चाहिँ अब यो चाहिँ आफ्नो घर बारी होइन, अहिलेको स्थिति भन्नु पर्यो। हजुरले कति पो ऋण लिएको भन्नुभयो?
6 लाख।
6 लाख ऋण लिएर चाहिँ कतिवटा बाख्रा किन्नुभयो?
अहिले 5वटा लिएको हो करे। दाना साना गर्दाखेरि त्यति लाग्यो, दाना खुवाउनु पऱ्यो, के हेर्नु पऱ्यो।
त्यति लाग्यो।
अहिले बच्चा पाएको हुनाले 9वटा छन्।
9वटा भयो होइन। गाउँको के अलिक माथिदेखि चाहिँ भ्यू चाहिँ यस्तो देखिँदो रहेछ। बागलुङ बजार पार यहाँ मामा लामो लस्करै पारीसम्म माथि हिमाल जुलुम बब्बाल बब्बाल देखिँदो रहेछ यहाँदेखि चाहिँ पारी। यो झोलुङ्गे पुल, गाडीहरू एकदम कुदिरहेछ। र अहिले चाहिँ केही मासतिर, गाउँको मासतिर यहाँ बिसाउने चौतारी रहेछ, यहाँ आइपुगेको छु। र यहाँबाट चाहिँ भ्यू चाहिँ हेरिहाल्नुहोस् गाइस। यहाँदेखि चाहिँ सिधा छाँगो रहेछ, तल बाटोमा सर्टकट छु, पोखरा जानुको लागि सर्टकट चाहियो भने चाहिँ यहाँबाट चाहिँ सिधा प्याराग्लाइडिङ गर्दा हुने रहेछ गाइस। यहाँ मासतिर यो गाउँ घर रहेछ, घरहरू रहेछ माथिसम्म। र पारी त्यहाँ भित्तामा एउटा घर देखिँदैछ, त्यहाँसम्म चाहिँ पुग्ने कोसिस गर्छु। र यस्तो अप्ठ्यारो गाउँमा पनि बाटो चाहिँ भित्रिसकेको रहेछ। र तलदेखि देखिएको त्यो भित्तामाथिको घर चाहिँ अहिले नजिक देखिन थाल्यो, यहीँ पर देखिन थाल्यो। हजुर काम गर्नु हुँदैछ र पनि अलिकति हजुरको समय लिनु पर्यो भनेर नि। धेरै वर्ष धेरै भयो, तर मैले देख्नुमा चाहिँ यहाँ यस्तो यता भिड, यहाँ घर बनाएर बस्नु अहिलेसम्म त्यस्तो केही पनि दुर्घटनाहरू भएको छैन।
हामी आएको त बसेको त धेरै वर्ष भयो।
मतलब यता पहिरो जाने अथवा केही जान्छ है?
गइराखेको छ बाबु, जान्छ।
अच्छा अच्छा अच्छा। अनि यस्तो जग्गामा पनि बसिरहनु भएको छ?
अब के गर्ने, पहिला अब पहिरो जान्छ भन्ने भएन, किणी हालियो जग्गा।
हजुर।
अब यी यता पहिरो जाने किनेर बसेको।
किनेर यहाँ बस्नु भएको? अच्छा अच्छा, भनेपछि पहिला कहाँदेखि यता आउनुभयो?
पहिला खुर्कुटबाट
खुरकुट। अच्छा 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 अच्छा।
यहाँ आएको
मेरो घुमाइ चाहिँ बिना पैसाको।
बिना पैसाको।
हजुर।
पार्वती माता जन्मेको स्थान
स्थान माता पार्वती। अहिले त्यहाँ के छ?
माता पार्वती। अहिले माता पार्वतीको मन्दिरै छ त्यहाँ। अब भन्छन् अब चुनाव गर्नेहरूले तल कालीगण्डकीको पानी मोटर हालेर यहाँ ल्याइदिन्छन् भन्छन्, खोइ कहिले आउन्न, यत्रो वर्षसम्म दिइयो भोट, खोइ आउँदै आउन्न पानी।
मटर ल्याइदिन्छ भन्छन् मात्रै। हजुर, अब परिवर्तन आएको छ, केही हुन्छ कि?
अब हामी मर्ने बेला भयो छोरा हो, नातिहरूलाई होला भए केही न केही होला।
हजुर, होला, केही न केही होला है।
हामीलाई त अब सुक्खा काट्ने त अब यस्तै भयो, यस्ता घसेटा घुसेटी बाल्ने, ग्यास पनि छैन, यस्तै दुःख त हो नि गाउँ।
हजुर हजुर। म उहाँको यो जुन घर पारिबाट देखेको घर एकदम पुरानो डिजाइनको, माथि छतमा दाउरा सुकाइराखेको, कलर पनि रातो र सेतोले मजाले सुहाएको रहेछ नि त।
बर्खा हिउँदलाई जाडो महिनालाई तातो यही, गर्मी महिना शीतलो यही।
ठिकै छ। हजुर, यो तातो हुन्छ। हजुर। अरे धनियाँहरू मजाले रोप्नु भएको रहेछ, मटर साग घरमै खाने। र घर चाहिँ यस्तो, आमामा, यहाँ चाहिँ चुल्हा, आगो बाल्ने चुल्हा, यसरी लस्करै रुम भएको बनावटको घर। र यहाँ माथि चाहिँ माथिल्लो तला मजाको चिटिक्क परेको। र उहाँको भनाइअनुसार म ऊ माथिको घर निस्केर तेर्सो बाटो निस्केर जाने। र मसिना मसिना सुन्दर सुन्दर घरहरू। र अहिले चाहिँ म केही माथि सडकमा आइसकेको छु, कालो अलकत्रे सडक। र अझ पनि हेरिहाल्नुहोस् कतिपय घरहरू पुरानो ढाँचाको, यहाँ तलतिर पनि पुरानो ढाँचाको। यहाँ माथि चाहिँ स्कुल रहेछ, ऊ त्यहाँ चाहिँ। हजुर नमस्कार, म भारतदेखि।
कहाँ भारतदेखि आउनुभयो?
हजुर, दार्जिलिङ।
हाम्रो ए दार्जिलिङ। ए
हजुरलाई धेरै, हजुरको अलिकति परिचय दिनु न।
म गणेश रिजाल,
अच्छा अच्छा, यहीँको बासिन्दा हुनुहुन्छ।
म यही कुस्मा नगरपालिका वार्ड नम्बर 1 पाङ।
हजुरलाई यहाँसम्म लिफ्ट दिनुभयो, एकदमै खुसी लाग्यो, खुसी लाग्यो।
खुसी लाग्यो, ल धन्यवाद, सेवा गर्ने मौका दिनुभयो।
हजुर,
अब हजुर जस्तो यस्तो पर्यटक।
होइन मैले अब धन्यवाद दिनुपर्छ। र यो माता पार्वतीको गुफा मन्दिर चाहिँ यस्तो रहेछ।
मुकुन्द रिजाल, म चाहिँ यही पाङवासी नै हो।
हजुर,
हाल चाहिँ म जापानबाट म पनि वैदेशिक रोजगारमा गएको, अहिले चाहिँ म छुट्टीमा आएको हो।
अच्छा, छुट्टीमा आउनुभयो।
हजुर।
म चाहिँ सुदीप रिजाल, म यहीँ पाङवासी नै, लोकलवासी नै हो।
हजुर, अच्छा अच्छा,
भाइ चाहिँ यो त बाहिरबाट आएको हो, भाइलाई यसो यहाँ घुमाउँ घुमाउँ भनेर चाहिँ लिएर हिँड्न लाग्यो।
ए घुमाउन ल्याउनु भएको।
हिमालय पुत्री पार्वती माताको जन्म यो पाङ भन्ने ठाउँमा भयो र पाङ अन्तर्गत तपाईँको चाहिँ शिवदेव महादेव पति पाउ भनेर तपस्या गरेको गुफा स्थल यो।
यो ठाउँमा। हजुर हजुर हजुर
त्यहाँ चाहिँ पार्वतीले नुहाउने, कालीगण्डकी नुहाउने, अनि सरधारा नुहाउने, यहाँ तपस्या गर्ने, अनि चाहिँ खेल्ने चाहिँ साथी माथि छ एउटा ठाउँ, यहाँभन्दा अलि थोरै माथि छ।
हजुर हजुर, माथि
यो गुफाको पार्वती गुफाको अध्यक्ष उहाँ हुनुहुन्छ।
ए उहाँ हुनुहुन्छ।
छाता सङ्गठन जस्तो समिति छ, मूल समिति छ, त्यसको मूल समितिको अध्यक्ष म।
मूल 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 सङ्गठन। हजुर, ए यति।
मेरो नाम कृष्ण प्रसाद रिजाल र गाउँमा चित्रराज पनि भन्छन्।
र हेर्नुहोस् गुफाको यो एन्ट्रान्स।
हजुर हजुर हजुर।
हजुर, गजब रहेछ नि, हेर्नुहोस् न।
यो गुफा अब यहाँ बन्दैछ क्या, बल्ल सुरुवात भएको छ।
हजुर हजुर
अब यसले पर्यटकीय धार्मिक हिसाब किताबमा यसले ठुलो फड्को मार्छ।
हजुर, एकदम हजुर, एकदम सम्भावना बोकेको रहेछ यो जग्गाले चाहिँ।
उही ओझेलमा परेर हो, यसलाई प्रचार प्रसार कमी भएको हो।
हजुर हजुर हजुर
तपाईँको यहाँ गणेशका मूर्ति,
हजुर
यहाँ धेरै आकृति, यो कोल्टे पारेर हेरेर धेरै तरिका आकृतिहरू छन् यहाँ। शिव पार्वतीको विवाह भएको नि यहीँ भएको हुनाले यहाँ जन्तीकै आकृति छ सर्लक्कै सबै।
हजुर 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 हजुर
यहाँ 350 मिटर लामो छ कि त्यो यो गुफा, त्यहाँ त भित्र झल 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 गर्ने छ कि, साह्रै राम्रो छ।
हजुर, यो यहाँदेखि। हजुर।
ऊ त्यहाँ देखियो छ नि, ऊ त सानो, त्यो चाहिँ यहाँ भेटिएको, यताको चाहिँ हामीले निर्माण गरेको।
ए हजुर हजुर
यो मूर्ति चाहिँ पार्वतीले महादेवसँग विवाह गर्नको लागि प्रतीक्षा गरेको, महादेवको प्रतीक्षा गरेको मूर्ति हो।
हजुर हजुर। हजुरले यो प्रसाद स्वरूप दिनुहुँदैछ, तपाईँलाई धेरै धेरै धन्यवाद। अब म यो गुफातिर प्रवेश गर्नको निम्ति चाहिँ यहाँ तलतिर झर्दैछु। यहीँबाट अनुमान लगाउन सकिन्छ यो चाहिँ कत्रो चाहिँ गुफा चाहिँ हुनसक्छ तलतिर, यो गजबै। र यहाँबाट निस्केर चाहिँ के तलतिरबाट एन्ट्रान्स रहेछ, त्यहाँबाट चाहिँ एन्ट्रान्सबाट चाहिँ बसेर चाहिँ यता यहाँ निस्किने कता नि यहाँ कता निस्किने बाटो रहेछ। तर अहिले चाहिँ धेरै बालुवा जमेको कारणले चाहिँ के गिटी सिटी जमेको कारणले चाहिँ मान्छे चाहिँ छिर्नु अलिकति गाह्रो पर्छ भनेर चाहिँ उहाँबाट बुझियो। निस्किने चाहिँ यताबाट यस्तो रहेछ, यहाँबाट निस्केर चाहिँ अब तलतिर झरेर चाहिँ गुफामा पस्नुपर्ने सानो पुल भन्नुहुँदैछ। यहाँ चाहिँ बाटो यस्तो अलिअलि ओह्रालो, जङ्गलको बाटो, यस्तो बाटो रहेछ। र म केही तलतिरसम्म पुगेँ, त्यहाँ कुनै पनि भित्र पस्ने एन्ट्रान्स देखिनँ र म एज्युम गर्दैछु यही हो भित्र पस्ने। तर यहाँ दुई तिनवटा छिर्ने बाटोहरू छ, यताबाट छिर्ने, उताबाट छिर्ने, कताबाट छिर्ने याद भएन। ऊ यहाँबाट पनि छिर्ने छ, त्यहाँ यहाँबाट पनि रहेछ। यहाँदेखि त केही उता जाने जग्गा छ कि छैन, केही पनि देखिएन। यहाँबाट कोसिस गरौँ, के हो छिर्छ क्या त मान्छे यहाँबाट त? मान्छे छिर्ने त देख्दिनँ त, यहाँ त मैला मात्रै देख्छु त। यो चाहिँ गाइस पक्का पनि छिर्ने जग्गा चाहिँ होइन। ऊ तलतिर म घर देख्दैछु, बाटो पनि देख्दैछु, त्यता गएर सोध्नेछु। तपाईँहरूलाई सोध्नु पऱ्यो भनेर। हजुरको नाम चाहिँ के होला?
मेरो काशीराम
अच्छा अच्छा अच्छा, यहाँको बासिन्दा हुनुहुन्छ। माथि अलिक कन्फ्युज भएँ। र यहाँदेखि कति भित्र पस्न सकिन्छ?
ढेँडै छ, जान त छिर्न त माथि नै सकिन्छ।
हजुर हजुर, यो भित्र अब पस्दैछु, कहाँसम्म पस्न सकिन्छ? यहाँ चाहिँ घोप्टेर पस्नुपर्ने स्थिति रहेछ। ब्यागले गर्दाखेरि ब्याग ठोकिँदै। अरे बाफ्रे,
ब्यागले त कठिनै हुन्छ कि, ब्यागले कठिनै हुन्छ कि हजुरलाई ठोकियो माथि
हजुर त्यही त, ब्यागले छिर्नु नदिए हुन्छ।
जाने भने जाने, यो ब्यागले छिर्दैन गरे।
त्यही त, ब्यागले अलिक असजिलो हुन्छ क्या हो जस्तो लाग्यो।
मलाई नै अघि लाइट चाहियो फेरि कसरम।
हजुर
ल
एकछिन ल, मेरो यो हेर्नुहोस् त, यो ठोकिँदैछ कि यो निकालिदिनुहोस् त।
ब्याग
यो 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 होइन, यो हजुर, त्यो एकछिन तपाईँले हातमा बोकिदिनुहोस् न।
यो ल ल ल,
र गाइस भ्यू चाहिँ कस्तो आउँदैछ कुनि?
यो झोलासित त सकिन्न क्या, यी पुरिसक्यो त, यी यता
त्यही त। ए हजुर
जाने।
हजुर,
ल
यसो गरौँ न, म ब्याग यहीँ छोडिरहेको छु नि होइन, बित्थामा किन भारी दिनुहोस् त।
हुन्छ त
बोकी पुरानो यो ब्याग चाहिँ केही क्षणको लागि यहाँ छोडिराखौँ। अब हुन्छ, म अगाडि जाउँ कि तपाईँ?
ल
चिसो रहेछ गाइस यहाँभित्र चाहिँ। आमामा, गुफा चाहिँ बब्बाल रहेछ। यहाँभित्र त ए तार पनि छ त, लाइट लगाएको थियो के हो?
लाइट थियो अहिले छैन क्या।
ए अच्छा अच्छा अच्छा,
ल
एकैछिन पर्खिनुहोस् है। र आमामामा पानीहरू त पुरा क्रिस्टल भएको जस्तो देखिँदैछ, पानी चुँदै रहेछ। यस्तो रहेछ संरचनाहरू चाहिँ। र यता चाहिँ छैन होला होइन, एरो यता देखाएको छ। र जानुपर्ने चाहिँ यता रहेछ। लाइटको अलिकति कमी भयो, ठुलो लाइट भए चाहिँ राम्रो देखिन्थेछ। र पनि यत्तिको चाहिँ गुफा चाहिँ बब्बाल। तपाईँले पनि के भनिदिनुहोस् न यो गुफाको बारेमा, कहिलेदेखि तपाईँहरूले देख्नु भएको?
यो त देख्नु त हामीले अघि नै देखेको।
एकदम सानै होइन?
अहिले पोहोरदेखि परादेखि यहाँ मन्दिर बनाएर, पार्वतीको मन्दिर बनाएर यहाँ पूजाको सुरु भएछ।
हजुर हजुर, अच्छा अच्छा,
अब यहाँ अहिले त धेरै आउनु जाने पनि छ। यो बाटो पनि 1-2 लाख रुपियाँ अहिले जाने आउने, बिजुली पनि थियो, अहिले बिजुली छैन।
हजुर
अब यहाँ एक्लै दुईले अलि बाघको पनि डर छ।
हजुर।
अनि
के बाघ बस्छ यहाँ? चितुवाहरू बस्छ? बाघ त के बस्थ्यो होला है, चितुवा चाहिँ।
यहाँ उज्यालो भएका छर्लङ्ग तपाईँलाई लगेर माथिसम्म देखाउनु थिएँ मैले। ल हिँड्नुहोस्।
र पनि हेरौँ, अवलोकन गर्दै जाउँ। पर पर त देखिएन नि।
यो त अघि नै हो, ओजेलमा परेको हुनाले अहिलेदेखि सुरु भएछ।
हजुर, अच्छा अच्छा। तपाईँहरू चाहिँ अब केटाकेटी हुँदादेखि नै
सुरु केटाकेटी नै हुँदै हो हुन त, अहिले बस्नु
पुर्खाले पनि बाजे बराजुले पनि कुरा गर्थ्यो होला यो गुफाको बारेमा?
गर्दै गर्न चालु यसरी भएको थिएन।
तपाईँहरू नानीमा पस्नुहुन्थ्यो
अलिअलि हामी पसिएन, पोहोर पराएर यहाँ पोहोर बनाएदेखि पसिएको।
होइन? केटाकेटी हुँदा त यस्तो पस्नुहुन्थ्यो।
केटाकेटी हुँदा पस्थ्यो अलिअलि, यसरी छिर्न सकिन्थेन।
हजुर हजुर, किनभने केटाकेटीमा त यस्तोतिर त।
ऊ त ऊ यता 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 देख,
हजुर हजुर, देखेँ मैले, एरो देखेँ कि के रहेछ यता चाहिँ भनेर नि। हेर्नुहोस्, यो ढुङ्गाको संरचना चाहिँ यस्तो रहेछ। यो दिशामा रहेछ जानुपर्ने, यता होला होइन, यहाँबाट चाहिँ घुम्नुपर्ने।
यता यता यता।
ए हजुर, निकै गजबको गुफा। यसले त पर्यटनको ठुलै उयो बोकेको रहेछ सम्भावना। यो प्रचार प्रसार भयो भने त यता आमामा दामी। तपाईँहरूले के कहानी सुन्दा आउनु भएको यो विषयमा, यो गुफाको बारेमा?
यहाँ त पहिला त गुफै भन्थे, अहिले पार्वती जन्मेको हुनाले पार्वती गुफा भन्न थालेछन्।
हजुर हजुर
अहिले यहाँ पोहोर यहाँ भव्य पार्वतीको मूर्ति बनाए अनि थापना गरे।
हजुर
अनि यही हो हजुर। अब यहाँ अहिले पूजा हुन्छ।
हजुर
यहाँ अब दुई चारजना साधु सन्त आउनु पाए यहाँ भव्य हुन्थ्यो।
हजुर
अब यहाँ एक्लै आएको मान्छेलाई पनि देखाउने मान्छे छैन।
हजुर,
अब म कसो घाँस त फेला परेर ल्याइदिएँ।
भन्न हजुर। नभए त म चिन्नै थिइनँ यहाँबाट प्रवेश गर्दो रहेछ भनेर। म त ऊ मासतिर अति अल्मलिएँ, कहाँ चाहिँ हो भनेर। ठुलै रहेछ मजाले। सुरुमा मात्र अलिकति पस्न अलिकति गाह्रो पर्दो रहेछ मेरो चाहिँ ब्यागले गर्दा। अरे बाफ्रे, माथि निस्केको जस्तो पो छ त हामी त।
माथि नै
अपुई हैत्तेरी, माथि पुगेको हो?
माथि बिच यति घाम लाग्यो
त्यही त हो मन्दिर भएकोमा।
होइन, अझ छ त्यति जानु
ए अझै छ, कता, यतापट्टि कि यतापट्टि?
उता देखा अब
ए यहाँ मुनि यस्तो एरो रहेछ नि त।
रहन्छ।
ओह्रालो?
ओह्रालो हो कि
ए कता बुझिएन,
यहीँ देखाएको अरे ल हेर्नुहोस् त, हेरी त।
ओह्रालो एकदम यहाँ चाहिँ सानो गुफा रहेछ।
यहाँ त ऊ भयो त,
हजुर छिरिन्छ कि छिरिँदैन?
छिरिने क्या
हेर्नुहोस् त कतापट्टि हो।
यहाँ पुरियो त क्या हो
हजुर अघि भन्नुहुँदै थियो गिटी के थुप्रेको छ भन्नुहुँदै थियो माथि भनेपछि।
होला, यहाँ छिर्न सकिन्न, जम्मै मैलै मैलो हुन्छ। ल फर्कौँ,
हजुर हजुर यहाँसम्म आइसक्यो। त्यहाँदेखि चाहिँ एकदमै सानो भएको कारणले चाहिँ नछिर्ने होइन तपाईँलाई पनि।
गिटी पुरियो, अब फेरि हामी उँधै निक्लन पऱ्यो।
हजुर हजुर ब्याग पनि तलै छोड्यो।
अब घिर्सेर फेरि अहिले ओह्रालो आएको कठिन हो नि त।
हजुर
यहाँ एक ठाउँ पुरी त हुन्थ्यो साँचै रहेछ, पुरी त हुन्थ्यो साँचै रहेछ।
हजुर हजुर देख्नु हुँदैछ, आउनुहोस् है बिस्तारै। र गाइज उता चाहिँ छिर्नु नसक्ने अवस्था भएको कारणले चाहिँ अब रिटर्न ब्याग पनि तलै छ। र यो गुफा चाहिँ आउनु होला ए गाइज, हो त्यो एकदम अचम्मको गुफा। र उहाँले के यहाँभित्र कता कता आकृतिहरू पनि छ खोपेको के भन्नुहुँदै थियो, कतातिर हो लाइट कम भएकोले साह्रै राम्रो देखिएन।
ल
फाइनली गुफाबाट चाहिँ निस्क्यो। उहाँलाई एकदम आन्तरिक हृदयबाट धन्यवाद। उहाँले चाहिँ उहाँको घरमा गएर थकाइ मार्दै चिया पिउँ भनेर भन्नुहुँदैछ। गाइस उहाँ चाहिँ अगाडि घाँस लिएर जानुहुँदैछ। भ्यू चाहिँ यहाँदेखि चाहिँ गाउँको भ्यू चाहिँ एकदमै दामी। र हालैमा चाहिँ यो उहाँको घरमा आइपुग्यौँ। उहाँको घर चाहिँ एकदमै सुन्दर रहेछ, टक्कै यस्तो। हजुरसँग आज अचानक कहाँ कहाँ भेट भयो, बातचित भयो। हजुरले मलाई त्यहाँ अलिकति सहयोग गर्नुभयो गुफाभित्र पस्नु। अहिले यहाँ घरमा ल्याएर चिया सिया पिलाएर यतै बस्नु भन्नुहुन्छ।
बस्नुहोस् क्या, भोलि जानु होला।
हजुरको मन त एकदम उदार रहेछ। तपाईँलाई अन्त यस्तो नचिनेको व्यक्तिलाई कहाँ हो कहाँ हो यसरी घरमा बास दिनु अलिकति सङ्कोच।
केही छैन, के छ र हाम्रा।
अनि मान्छेको भित्र दया हुन्छ नि, हजुर पनि त भित्र दया भएर यहाँ आउनुभयो नि, यो मान्छेले यत्तिको गर्न सक्छ भनेर हजुर आउनुभयो।
हजुर हजुर
यहाँपट्टि एकदम दया भाव छ, कसैले नराम्रो भन्दैन।
आज यहीँ घुमौँ, उता तल माथिर पनि जाऊँ भने मन्दिर घुमौँ, अनि यहीँ बसौँ।
ठिक छ, ठिक छ।
हजुरले पनि परिचय दिनुहोस् न।
मेरो नाम प्रेम प्रसाद बाँस्तोला। परिवार सोध्ने हो भने मेरा 14वटा परिवार छन्।
आमामा होइन,
परदेशको दाङ पहाडको पाङ भन्ने उखानै छ।
हजुर उहाँ चाहिँ हुनुहुँदो रहेछ घरपति आमै। र यहाँदेखि दृश्य चाहिँ एकदम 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 मनोरम छ है। ल हेरिहाल्नुहोस्। चलौँ। अहिले चाहिँ एकदम तोरी नै हो, तोरी एकदम फुलेर जग्गा जग्गा पहेँलो मनोरम देखिरहेको रहेछ। र पारी चाहिँ कुन चाहिँ गाउँ पो भन्नुभयो?
त्यो बलेवा
बलेवा। पारी चाहिँ बलेवा गाउँ देखिँदैछ। हेर्दा हेर्दा घाम पनि अस्ताउनु लागिसक्यो।
राष्ट्रिय धान यही हो।
यो धान यो त एकदम मसिनो डल्लो डल्लो
सक्नुभयो कि अब
खालको रहेछ। कस्तो हुन्छ? एकदम मिठो हुन्छ होला।
यो मिठो हुन्छ।
अच्छा अच्छा अच्छा।
यो फाउनदेखि उता चैतदेखि उता एकदम मिठो हुन्छ।
यहाँ एकदमै सुन्दर घर, माथि मौरी पनि रहेछ। हजुर अहिले उहाँसँग गाउँ घुम्ने क्रममा यहाँले पुऱ्याउनु भएको छ। घर चाहिँ एकदम दामी दामी पुरानो, एकदम पुरानो डिजाइनको अझै पनि खडा रहेछ।
श्रीमन नारायण।
यो तपाईँको घर चाहिँ उहाँको पुरानो घर पनि है।
हेर्दैछौँ। अहिले यहाँ घरमा कोही पनि नभएको कारणले गर्दाखेरि चाहिँ त्यता चाहिँ हेर्नु पाइन्न। र खिड्कीहरू हेर्नुहोस्, सानसानो खिड्कीहरू एकदम चिटिक चिटिक परेको। यहाँ गाउँ घुम्ने क्रममा यो बाटोदेखि चाहिँ यहाँ गाउँको प्राथमिक पाठशाला पनि देखियो, श्री पिपल पोखरी प्राथमिक पाठशाला। अहिले विद्यार्थीहरू छ कि छैन? छैन होला, प्रायः सबै अङ्ग्रेजी स्कुलतिर होला, बोर्डिङ स्कुलतिर। ल ल, गाउँ फल्न लागेको रहेछ। उतापट्टि आलु, तलतिर पहेँलै तोरी।
नारायण नारायण, खोइ सानो बा, खोइ ओ सानो बा, ल यता आउनुहोस्। यो पनि सबभन्दा पुरानो घर हो यो।
यो चाहिँ इन्डियादेखि नि घुम्दै घुम्दै आज हजुरहरूको गाउँ घुम्न आइपुगेँ।
हजुर। ए ल, राम्रो हो नि।
हजुर, नेपाल घुम्ने क्रममा।
नेपाल इन्डिया देखाउन एक नेपाल घुम्ने राम्रो हो।
हजुर हजुर
हाम्रो नेपाल राम्रो पनि छ, छैन र?
हजुर, एकदम एकदम एकदम। र घरको संरचना यस्तो एकदमै पुरानो बनावटको, कोठा कोठा कोठा, सानो चिटिक्क परेको, दाउरा राखेको, ऊ माथिल्लो तल उतातिर घुमेर फेरि ट्याक्क उहाँको घर आइपुग्यो। उहाँको पनि चिटिक्क परेको घर हेरिहाल्नुहोस्। अनि यहाँ यतापट्टि चाहिँ सब्जीहरू, आलु, कोपी, यहाँ मटर, केरा।
बिच चुका।
हुन्छ,
त्यो आलुको त
हजुरले खाना चाहिँ एकदम मिठो पकाउनु हुँदो रहेछ।
मेरो उज्जवल बास्तोला।
उज्जवल बास्तोला कुन चाहिँ कक्षा पढ्छ?
8 क्लासमा पढ्छु। फ्युचरमा त म त भन्ने त अब मेरो फ्युचर प्लानिङ चाहिँ अब सोसल वर्करै हो। सोसल Worker सबैलाई हजुरहरू जस्तालाई सेवा सुविधा दिने, कसैलाई सहयोग गर्ने, समाजमै बसेर।
Social worker.
मलाई पनि तपाईँ आएर यहाँ बसेको खुसी लाग्यो।
अलिकति चकित पनि लाग्यो। हजुर
आलु यहाँ खुब बनाउँथे मान्छेले, अहिले आलु पनि कम्ती कम्ती भयो।
हजुर
आलु 40-50 मुरीसम्म एउटाले आलु बनाउँथे। यहाँ धान देखेको मान्छेले चिताउन सिताउनको अन्तको मान्छे आयो भने त धान फल्लाखेरि देखेको विचित्रै पर्छ।
हजुर हजुर,
अझ 1-2 वर्षपछि चाहिँ यहाँ मरे मलामा पाइने छैन, समस्या यस्तो हुन्छ अब।
सब बाहिर, सब बाहिर, बाहिर गएर हुन्छ हुन्छ हुन्छ, नसुर्ताउनुहोस्।
भनेपछि अनि यहाँ चोक्का लाउनु चाहिँ यो ढोकामाथि चोक्का लाग्छ।
हुन्छ हुन्छ,
ल, पानी खाना खानुहुन्छ कि राति?
पानी म खाँदिनँ राति, पर्दैन, चाहिँदैन।
राति खानुहुन्न?
हजुर हुन्छ।
ल।
उहाँले सुर्ता गर्नुहुँदैछ राति पानी पिउनेको, र मलाई चाहिँ पानीको जरुरत छैन राति। र यसरी नै अब यो यात्राको आजको दिन चाहिँ यहाँ टुङ्गिँदैछ यो कोठामा। ल हवस् त, फेरि भोलि भेटौँ नयाँ जर्नीमा।